गृहमन्त्री रबि लामिछाने माथि छानबिन गर्न माग। सहकारी पीडितले उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने माथि छानबिन गर्न माग गरेका छन्। बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा बोल्दै सहकारी पीडितहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सहारा बहुउद्देश्य सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 1 अरब रुपियाँ लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक उपप्रधान तथा गृहमन्त्री लामिछाने उप पनि छानबिन गर्न आवश्यक रहेको बताए। सहारा सहकारी पीडितले सहकारीको नीति र कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा लगानी लगाइएको भन्दै उक्त रकम अपचलन गर्ने शक्तिशाली व्यक्ति गृहमन्त्री भए पनि अनुसन्धान गरी दोषी भए हदैसम्मको कारबाही गर्न समितिसँग पीडितहरूले माग गरे। समितिको छलफलमा बोल्दै सहारा बहुउद्देश्यीय सहकारी पीडित शालिग्राम दुवाडीले सहारा बचतको रकम गोर्खा मिडिया नेटवर्क लगायतमा 51 करोड रकम गएको बताए। उनले गोर्खा मिडिया नेटवर्क प्रालीको नाम आउने बित्तिकै मुद्दा किन रोकिएको भन्दै प्रश्न गरे। उनले गोर्खा मिडिया नेटवर्क 25 करोडमा खोल्न सकिने भए पनि सहारा सहकारीबाट 1 अरब बढी रकम लिएर अपचलन गरिएको दावी गरे। उनले बचतकर्ताको रकम तत्काल फिर्ता गर्नको लागि रकम हिनामिना गर्नेहरूलाई अनुसन्धान गरी तत्काल बचत फिर्ता गराउन माग गरे। उनले सहकारी जनतालाई ठग्नलाई खोलिएको जस्तै भएको भन्दै गोर्खा मिडियामा 1 अरब पैसा गएको बताए। उनले जतिसुकै शक्तिशाली मान्छे गृहमन्त्री नै भए पनि उनीमाथि अनुसन्धान गरी दोषीको चल अचल सम्पत्ति र बैंक खाता रोक्का गर्न माग गरे। उनले सहकारी ठग्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्न समितिसँग आग्रह गरे। उनले बचतकर्ताको रकम अपचलन गर्नेमाथि प्राण भएसम्म नछोड्ने सहारा सहकारीका चितवनका पीडितहरूको संकल्पन भएको बताए।